बिहे त गरेको छैन, त्यही पनि यसो कोही केटी छ भने चाहिँ यसो सम्पर्क गर्नुलाई त बिहेको हानिहाल्नुपर्छ। Hello everyone, good morning. आजको दिन पनि घाम त त्यति लागेको छैन, तर गर्मी भन्ने साह्रै नै छ आज। जस्ट अहिले दिदी घर पुगेर आउँदैछु, घर फर्किँदैछु। अनि यता घाम हुने भएकोले साह्रै नै घाम छ, त्यस कारण यता पिपलको बोट तल चाहिँ यसो एकछिन चाहिँ के भन्छ नि चिसो शीतलमा बसिराखेको छु। साह्रै गर्मी छ। हो रहेछ क्या, मान्छेहरूलाई पाइला पाइलामा शीतलता चाहिने रहेछ। गर्मीले घामले हुँदैन रहेछ। घाम पनि चाहिन्छ तर शीतलता त्योभन्दा पनि न्यानो हुन्छ, रमाइलो लाग्छ। जसरी हामी होइन भगवान प्राप्त गर्नको लागि मन्दिरतिर जान्छौँ, त्यसै गरी होइन अब शीतलता प्राप्त गर्नको लागि यो बोट बिरुवाहरूको तल आउँछौँ, छहारीमा बोट बिरुवाहरूले दिने छहारीमा आउँछौँ। साह्रै गर्मी पनि छैन, दिनदिनै गर्मी बढ्दै गएको छ, पानी भन्ने परेको छैन। जसो त गाडीमा हुँदा पनि अचेल त के हो के होइन, थकाइ के भन्छ नि यसो गलिहालिन्छ। अनि त्यसमा पनि अब फेरि यता बिहानै कुदेँ होइन, निन्द्रा पनि झ्याप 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 लागिरहेको थियो होइन। निन्द्रा पनि मलाई चाहिँ झ्याप झ्याप कि झ्याप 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 अहिले पनि लागिरहेको छ। आँखा पनि फुलेर राति हल्का चाहिँ बिहान अलिक सुत्यो होइन, भन्नाले अलिक ढिलो सुत्यो। अनि यता बिहानै उठेर पनि दिदी घर पुगेँ। अनि अब चाहिँ ग्रामीण भेगतिर होइन धुलो पनि यस्तो हुन्छ होइन, यो बाटो घाटोमा धुलो धुवाँ यस्तो हुन्छ नि, पानी पऱ्यो भने झन् त हैरानै हुन्छ, पागल जस्तै भइन्छ। अब चाहिँ हेर्नुहोस् यो नहर पानी होइन, पानी चाहिँ यो जस्ट उता चतराबाट आइन्छ, यो पानी चाहिँ चतराबाट आउँछ। यसमा पहिले हामी चाहिँ नुहाइ धुवाइ पनि गर्थ्यौँ, साथीहरूसँग आउँथ्यौँ, नुहाइ धुवाइ गर्थ्यौँ। साथीहरू त होइन यो पारीबाट त्यो पारीसम्म पुग्थ्यो, तर म चाहिँ हल्का डरपोक क्या, म चाहिँ डरपोक हुने हुनाले यताउता भन्नाले छेउमै नुहाउँथेँ, जान्थिनँ। किनभने हामी जब नुहाउन आउँथ्यौँ त्यतिखेर चाहिँ धेरै मान्छेहरू पनि यो नहर भन्ने यो नहरमा चाहिँ मरेको छ क्या। त्यस कारणले चाहिँ हामी चाहिँ म चाहिँ छेउमै नुहाउँथेँ, साथीहरू चाहिँ अब यताउता जान्थे। जे होस्, अब हेर्नुहोस् यता मान्छेहरू पनि अब धमाधम काममा हिँडिरहेका छन् होइन। जानु पर्यो नि आफ्नो के भन्छ नि जीवन जिउनको लागि थिएन, सबैलाई काम गर्नै पर्छ, त्यो तपाईँहरूलाई पनि थाहा होला। यता चाहिँ अब विद्यार्थीहरू चाहिँ जस्ट यता स्कुल पनि गइरहेको छन्। अब यो बोर्डिङमा चाहिँ के हुन्छ होइन, जस्तै बच्चाहरूलाई चाहिँ बिहानै आइहाल्छ लिन, जस्तै 8 बजे होइन, 8 बज्ने बित्तिकै लिन आइहाल्छन् 8 बजे। अनि 2 घन्टा त्यताउता घुम्यो, त्यो के खालो क्या। प्रायः धेरै बोर्डिङहरूमा म देख्छु कि होइन, जस्तै बच्चाहरूलाई 7:30 बजे 8 बजीतिर 8 7:30 बजी पनि तयार गरिदिनुपर्छ, 8 बजे रिसिभ गर्छन्। अनि 8 बजे रिसिभ गरेर अनि त्यसपछि यताउता घुमाउँछन् क्या, 1-1.5 घन्टा 2 घन्टा जति घुमाउँछ। अनि त्यसपछि स्कुल भनेको त्यो 10 बजे लाग्ने हो, तपाईँको थाहै छ। खोइ अब के भन्नु होइन, बोर्डिङमा यस्तै हुन्छ, अब पहिलेदेखि चल्दै आएको, हाम्रो त अहिले छैन। तर जे होस् यो जे भयो भने यो नहरमा चाहिँ होइन, यो जुन तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो नहरमा चाहिँ नुहाउनु चाहिँ साह्रै मजा आउँथ्यो त्यतिखेर जब हामी सानो थियो। यो नहर अगाडि यता त नुहाउँथेन हामी, अगाडि चाहिँ जान्थ्यौँ नुहाउन। हल्का मेरो घर चाहिँ अलिक अगाडि नै छ कि, अनि अगाडि चाहिँ नुहाउँथ्यौँ, मजा आउँथ्यो नुहाउन। परसम्म छ क्या, परसम्म हेर्नुहोस् तपाईँहरू कस्तो राम्रो दृश्य चाहिँ हेर्नुहोस् है, दृश्य कस्तो राम्रो दृश्य छ होइन गाइस, यो शान्त दृश्य क्या। अनि पहिले पहिले यो बाटोमा होइन, यो बाटोमा चाहिँ पहिले धेर गाडीहरू पनि चल्थ्यो क्या, धेर गाडीहरू चल्थ्यो होइन। धेर गाडीहरू चल्ने हुनाले कहिलेकाहीँ तपाईँहरूलाई थाहा होला, बरा क्षेत्र भन्ने जुन धाम भन्ने छ होइन, बरा क्षेत्र माघ 1 गते विशेष गरेर लाग्छ, ठुलो धाम लाग्छ होइन, पूर्णिमाको दिन पनि लाग्ने गर्छ। त्यसै गरी उता पिण्डेश्वरतिर जानको लागि यो बाटो पनि प्रयोग गर्ने गर्थे पहिले चाहिँ धेरै मान्छेहरूले, विशेष गरेर बरा क्षेत्र जानु चाहिँ यो बाटो प्रयोग गर्ने गर्थे। त्यो समयमा चाहिँ धेरै मान्छेहरू चाहिँ यस बाटोमा चाहिँ होइन दुर्घटनाग्रस्त भएर मरे क्या। दुर्घटना भएर मरेपछि अनि यो बाटो त्यति अब चल्दैन होइन, यो बाटो चल्दैन, किनभने यो बाटो भनेको इन्डियन सरकारले नै बनाएका हुन् हुन त। अब यो बाटो चाहिँ त्यति चल्दैन। पहिले पहिलेको मान्छेहरू चाहिँ यो बाटो चाहिँ धेरै नै जान्थे होइन, हिँड्थे डुल्थे। अब त धेरै एक्सिडेन्टहरू भएर चाहिँ अब यो बाटो चाहिँ त्यति चल्दैन, त्यही सानोतिनो गाडीहरू चल्छन् यताउति मात्रै हो। अलिक ठुलो यात्राको लागि चाहिँ धेरै टाढा जानुपर्ने छ भने यो बाटो चल्दैन। अब अर्को बाटो बनेको छ उता हाम्रो घर छेउदेखि नै अलिक राम्रो बाटो बनेको छ, यो चतरा जाने बाटो, धाम अर्थात् बराछत्र जाने बाटो। पहिले यो बाटोमा धेरै एक्सिडेन्ट भएका तपाईँहरूले सुन्नुभएको होला नि, 13 बालबालिका भन्ने जुन स्कुल सुन्नुभएको होला। जस्तै उहाँहरू चाहिँ बराछत्र जाँदै हुनुहुन्थ्यो क्या एक समयमा होइन, त्यो मेलाको दिन चाहिँ बराछत्र जाँदै हुनुहुन्थ्यो, गाडी नै यो नहर भन्ने छ नि, यो नहरमै खस्यो क्या। त्यहाँ अगाडि त्यहाँ झुम्का भन्ने ठाउँ छ, अगाडि अगाडि जानुपर्छ झुम्का भन्ने ठाउँ छ, हो त्यहाँ चाहिँ गाडी नै पल्ट्यो क्या। गाडी पल्टिसकेपछि अब त्यहाँ जुन मान्छेहरू थिए होइन, 13जना बालबालिकाहरू मरे क्या। अब हो त्यसकै ती बालबालिकाहरूकै स्मृतिमा चाहिँ त्यहाँ के भन्छ नि 64 बिघातिर उता 72 बिघातिर चाहिँ 13 बालबालिका भन्ने स्कुलको स्थापना गरेको क्या, तिनीहरूको स्मरणमा चाहिँ। यस्तै होइन। अब गर्मी छ, गर्मी अब शीतलता पनि होइन हामीलाई चाहिन्छ होइन, गर्मीमा मात्रै बसेर त काम छैन होइन, अब शीतल चाहियो, गर्मी पनि छैन। अनि एकछिन चाहिँ यता यो छहारीमा बस्न आइरहेको थियो, छहारीमा बसेँ। अनि छहारीमा बसे लगत्तै एउटा सानो भिडियो पनि बनिहाल्यो, किनभने त्यो पहिलेको जुन स्मरण छ नि आइहाल्छ क्या यो झल्को। अनि त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि, यहाँ त्यो जुन बाँसझ्याङ तपाईँले होइन हेर्दै हुनुहुन्छ त्यहाँ होइन, त्यो बाँसझ्याङमा चाहिँ होइन पहिले मान्छेहरू चाहिँ भन्न त नहुने त्यहाँ गाँजाहरू चाहिँ खान्थ्यो क्या। म चाहिँ हामी चाहिँ आउँथेनौँ, त्यो मान्छेहरूसँगबाट सुन्थ्यो क्या, जस्तो उता नजाऊ है गाँजा खुवाइदिन्छ भन्थ्यो क्या, हामी चाहिँ आउँथेनौँ। तर जे होस् होइन, पारी चाहिँ त्यो तपाईँहरू देख्दै हुनुहुन्छ त्यो पारी चाहिँ है, त्यो तपाईँहरूले त्यो पारी यो खोला पारी छ नि होइन, जुन ठाउँ देख्दै हुनुहुन्छ होइन, यो कुरा खोला पारी अनि यो छेउछेउमा यो यिनीहरू छेउछेउ छेउछेउ छेउछेउमा होइन पुरै त्यो हुन्थ्यो क्या पहिले चाहिँ यो बाँस सिसोको बोटहरू हुन्थ्यो होइन। अनि त्यो तपाईँले माथिको त्यो जे देख्दै हुनुहुन्छ नि त्यो रुख, यो रुख हो, यो रुखमा चाहिँ पहिले इगल भन्ने हुन्थ्यो क्या, इगल भल्चरहरू यिनीहरू चाहिँ पाइन्थ्यो, गिद्धहरू पनि यता भेटिन्थ्यो धेरै। किनभने त्यतिखेर मान्छेहरू होइन त्यो समय कुनै समय मान्छेहरूको घरमा जुन गाईबस्तुहरू मर्दा होइन यो बारी यतै फालिदिन्थ्यो क्या, जताततै फालिदिन्थ्यो। अनि गिद्धहरू धेरै हुन्थे त्यतिखेर होइन, गिद्ध चिलहरू धेरै हुन्थे होइन, त्यही मासुहरू खान्थ्यो होला यताउति। अब ती सम्झनाहरू पनि अब ती दृश्यहरू पनि देख्न मिल्दैन अहिले, किनभने अब त सायदै छैन, इगलहरू छैन, देखिराखेकै छैन। त्यहाँ जस्तो एउटा ढुकुर मात्रै देखिरहेको छु मैले, त्यहाँ ढुकुर हेर्नुहोस्, त्यहाँ चाहिँ ढुकुर मात्रै छ, दुईवटा छ ढुकुर, रमाइलो गर्दैछन्। ल त गाइज होइन, अब धेरै लामो भिडियो पनि नबनाऊ होइन, यस्तै कहिलेकाहीँ होइन यता बाटोघाटो हिँड्दा कतै हिँड्दा होइन पहिले जुन गरिएको कुराहरू छन् होइन, अर्थात् बिताएका जुन समय छ होइन, त्यो कुराहरू सम्झना आउँछ। किनभने अब हामी त होइन त्यो समय फेरि फर्किँदैन होइन, अब किनभने दिनहरू बदलिँदै गइराखेको छ होइन, समय बदलिँदै गइराखेको छ। अब जुन कुनै समयमा हामी बच्चाहरू थियौँ होइन, बच्चा थियौँ अनि त्यतिखेर चाहिँ केही टेन्सनै थिएन होइन। अब चाहिँ अब ठुलो भयो, अब यङ भएपछि होइन, अब जवान भएको छौँ, बिहे त गरेको छैन, त्यही पनि यसो कोही केटी छ भने चाहिँ यसो सम्पर्क गर्नुलाई त बिहेको हानिहाल्नुपर्छ। यस्तै होइन। अब के गर्नु, अब यही हो, गर्मी छ, गर्मीबाट बस्नु होला होइन, अलिक शीतलता, धेरै पानी खानु होला, यति भन्न चाहन्छु है तपाईँहरूलाई। यस्तै हो, नयाँ नयाँ कुराहरूको तपाईँहरू अन्य दिनहरूमा पनि भिडियो लिएर आउने नै छैन। त्यसको लागि चाहिँ अब त्यतिन्जेलको लागि चाहिँ अब आजबाट त्यो तिलक तपाईँको प्यारो मित्र तिलकराम चौधरीले बिदा हुन चाहन्छ है त। हस् त, धन्यवाद एभ्रिबडी।